नेपाल बैंक लिमिटेडको परीक्षा एकदमै नजिकिसकेको छ र यो बीचमा तपाईहरु आफ्नो तयारीमा नै हुनुहुन्छ। सो तपाईहरुको तयारीलाई केही सहज होस् भन्ने उद्देश्यका साथ मैले आज यो केही एमसीक्यू बेस्ड क्वेसनहरू तर एकदमै महत्त्वपूर्ण विगतमा सोधेका र सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई समेटेर विभिन्न टपिकबाट प्रश्नहरू समेटेर भिडियो बनाएको छु। त्यसैले यदि एक्जाम दिँदै हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले स्क्रिनमा देखिरहनु भएको छ प्रश्न, अवशिष्ट अधिकार सम्बन्धी नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने छ। यो कसैको पनि अधिकारमा नतोकिएका जुन अधिकार हुन्छ त्यसलाई अवशिष्ट अधिकार भनिन्छ। सो अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग धारा 58 मा छ है। धारा 58मा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था छ भने तपाईँको धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ। यो तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। कोशीटपु वन्यजन्तु आरक्ष कुन जिल्लामा अवस्थित छ? नेपालको कोशीटपु वन्यजन्तु आरक्ष चाहिँ कुन जिल्लामा पर्छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको सुनसरी जिल्ला हो। सुनसरी जिल्लामा पर्छ कोशीटपु वन्यजन्तु आरक्ष। त्यस्तै गरी नेक्स्ट क्वेसन, हाइपोथिकेसन कर्जा कुन बैंक तथा वित्तीय संस्थाको कार्य अन्तर्गत पर्दछ? अप्सन 1 वाणिज्य बैंक, लघुवित्त, सहकारी र केन्द्रीय बैंक गरी चारवटा अप्सन छ। सो हाइपोथिकेसन कर्जा सम्बन्धी कारोबार चाहिँ वाणिज्य ब्याङ्कहरूले गर्छ है। त्यस्तै गरी नेक्स्ट क्वेसन, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अप्सनहरू छन् 883 किलोमिटर, 193 किलोमिटर, 885 किलोमिटर र 890 किलोमिटर गरी चारवटा अप्सन छ। सो नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ तपाईलाई थाहा छँदैछ 885 किलोमिटर छ भने उत्तर दक्षिण चौडाइ चाहिँ 193 किलोमिटर छ है। नेक्स्ट क्वेसन, नेपाल राष्ट्र बैंकको गभर्नर अथवा सञ्चालकले को समक्ष राजीनामा दिनुपर्छ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंकको गभर्नर अथवा सञ्चालकले को समक्ष राजीनामा दिनुपर्छ? अप्सनहरू राष्ट्रपति समक्ष, प्रधान न्यायाधीश समक्ष, नेपाल सरकार समक्ष र मन्त्री परिषद समक्ष छ। यसको राइट एन्सर भनेको नेपाल सरकार समक्ष हो, किनभने राष्ट्र बैंकको सञ्चालक समितिको नियुक्ति पनि नेपाल सरकारले नै गर्ने गर्दछ। नेक्स्ट क्वेसन, नेपाल राष्ट्र बैंकको लेखा समितिमा कति सदस्य हुन्छन्? अप्सनहरू 3 जना, 1 जना, 5 जना र 2 जना छ। सो लेखा समितिको सदस्य चाहिँ 3 जना हुने व्यवस्था छ। सो अप्सन 1 है। त्यसै गरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकले गरेको सजाय उप चित्त नबुझेमा वाणिज्य बैंक तथा कर्मचारीले कति दिनभित्र पुनरावेदन गर्न सक्ने व्यवस्था छ भनेको छ। यदि राष्ट्र बैंकले केही कानुनी कारबाहीहरू गर्यो भने त्यसमा चित्त बुझेन भने कुनै पनि बैंक तथा वित्तीय संस्थाले अथवा चाहिँ त्यसका त्यहाँ आबद्ध कर्मचारीहरूले चाहिँ कति दिनभित्रमा चाहिँ पुनरावेदन गर्न सक्ने व्यवस्था छ भन्ने छ। अप्सनहरू 15 दिन, 22 दिन, 30 दिन र 35 दिन छ। सो यो ऐनकै कुराहरू हो। सो यसको राइट एन्सर चाहिँ 35 दिन हो है। 35 दिनसम्ममा पुनरावेदन गर्न पाउँछन्। त्यस्तै गरी नेक्स्ट क्वेसन, ग्राहकले चाहेको बखत सजिलै झिक्न तथा प्रयोग गर्न सक्ने निक्षेप अथवा मिल्ने निक्षेप देहामध्ये कुन हो? अप्सनहरू मुद्दती खाता, कल खाता, चल्ती खाता र माथिका सबै गरी चारवटा अप्सन छ। सो ग्राहकले चाहेको बेला जुनसुकै सजिलैसँग चलाउन सक्ने पैसा हुने निक्षेप भनेको चाहिँ चल्ती खाता हो है। चल्ती खाता चाहिँ यसको राइट एन्सर हो। यो पनि ऐनमा व्यवस्था छ। नेक्स्ट क्वेसन, देहायका मध्ये वासलात बाहिरको कारोबार कुन होइन भनेको छ। देहायको मध्ये वासलात भनेको ब्यालेन्स सिट, ब्यालेन्स सिट बाहिरको कारोबार चाहिँ तलको मध्ये कुन होइन अथवा अफ the balance सिटको आइटम चाहिँ कुन होइन भनेको छ। Option A bank guarantee, option 2 letter of credit, next foreign exchange र सेयर क्यापिटल गरी चारवटा अप्सन छ। Bank guarantee, letter of credit र फरेन एक्सचेन्ज चाहिँ वासलात बाहिरको कारोबार हो भने सेयर क्यापिटल चाहिँ इन ब्यालेन्स सिट है, ब्यालेन्स सिट आइटम भित्रै पर्छ यो share capital. So option 4 is the right answer, share capital. Next question, what is the formula of liquidity ratio भन्ने प्रश्न छ। लिक्विडिटी रेसियो निकाल्ने फर्मुला कुन हो? अप्सनहरू current assets minus inventory divided by current liabilities, next current assets plus inventory divided by current liabilities, total sales divided by total assets divided by total sales र प्रोफिट डिभाइडेड बाई सेल्स छ। सो लिक्विडिटी रेसियो निकाल्ने फर्मुला भनेको चाहिँ quick assets divided by current liability भन्छ, जुन क्विक एसेट्स चाहिँ करेन्ट एसेट्सबाट इन्भेन्ट्री लेस गर्दा हुन्छ। So current assets minus inventory divided by current liability चाहिँ लिक्विडिटी रेसियोको फर्मुला हो। सो नेक्स्ट क्वेसन, धितोपत्र कारोबार सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा व्यवस्था छ भन्ने प्रश्न छ। धितोपत्र कारोबार सम्बन्धी चाहिँ कुन बाफिया ऐनको चाहिँ कुन परिच्छेदमा छ भन्ने छ। अप्सनहरू परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 1 र परिच्छेद 4 गरी ती चारवटा अप्सन छ। सो परिच्छेद 3 मा चाहिँ धितोपत्र कारोबार सम्बन्धी व्यवस्था गरेको छ ऐनमा है। त्यस्तै गरी नेक्स्ट क्वेसन, बैंक तथा वित्तीय संस्थाको संस्थापकले कारोबार गरेको कति वर्ष पुरा नभएसम्म आफ्नो सेयर बिक्री गर्न पाउँदैन भन्ने प्रश्न छ। यो पनि ऐनबाट 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 10 वर्ष गरी चारवटा अप्सन छ। सो 5 वर्ष is the right answer. कारोबार सञ्चालन गरेको 5 वर्ष पुरा नभइकन आफ्नो हकमा भएको सेयर बिक्री गर्न पाउँदैनन्। नेक्स्ट क्वेसन, क वर्गको बैंक अथवा ख वर्गको राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालकको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भन्ने प्रश्न छ। अप्सन ए स्नातकोत्तर पास, अप्सन बी स्नातक पास र अप्सन सी +2 पास र विद्यावारिधि भनेको छ। स्वतन्त्र सञ्चालक हुनको लागि वाणिज्य बैंक अथवा ख वर्गको राष्ट्रिय स्तरको ब्याङ्कमा चाहिँ स्नातकोत्तर पास हुनुपर्छ। Next question, what is ISP stand for भनेको छ। Option internal service policy, internal service provider, internet service provider र इन्टरनेट सर्भिस पोलिसी छ। सो इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ। सो आइएसपीको फुल फर्म चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर हो। नेक्स्ट क्वेसन, कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? नेपालका 8000 माथिको हिमालमध्ये एउटा कञ्चनजङ्घा पनि हो जुन दोस्रो स्थानमा पर्छ। सो यसको उचाइ कति छ भन्ने प्रश्न छ। 8516 मिटर, 8091 मिटर, 8586 मिटर, 8463 मिटर छ। सो कञ्चनजङ्घाको उचाइ चाहिँ 8586 मिटर हो। तपाईँहरूले 8586 भनेर नै याद गर्न सक्नुहुन्छ। So option 3 is the right answer. Next question, नेपालको संविधानको अनुसूची 5 मा के व्यवस्था छ? अप्सन ए सङ्घको अधिकार, अप्सन 2 प्रदेश अन्तर्गत रहने जिल्ला, अप्सन 3 स्थानीय तहको अधिकार र अप्सन 4 राष्ट्रिय झन्डा गरी चारवटा अप्सन छ। सो अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार अथवा सङ्घको एकल अधिकार सम्बन्धी व्यवस्था छ। तपाईँको अनुसूची 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 मा स्थानीय तहको अधिकार र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सम्बन्धी व्यवस्था छ। सो अनुसूची 5 मा सङ्घको अधिकार is the right answer. Next question, which account needs before preparing profit and loss account अथवा दिएको मध्ये प्रोफिट एन्ड लस अकाउन्ट बनाउनुभन्दा पहिले कुन अकाउन्ट चाहिँ बनाउनु पर्छ अथवा कुन चाहिँ अकाउन्ट बनाइसकेको हुनुपर्छ भन्ने प्रश्न छ। अप्सनहरू cash flow statement, trial balance, balance sheet, none भनेको छ। सो ट्रायल ब्यालेन्स बनाइसके पछाडि हामी प्रोफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। क्यास फ्लो भनेको छुट्टै भइहाल्यो, ब्यालेन्स सिट त अन्तिममा बनाउने हो है। त्यस गरी नेक्स्ट क्वेसन, सञ्चालक समितिको दुईवटा बैठक बिचको अन्तर कतिभन्दा बढी हुनु हुँदैन भनेको छ। अप्सनहरू 30 दिन, 15 दिन, 35 दिन र 60 दिन। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक वर्षमा 12 पटक बस्नुपर्ने प्रावधान छ, तर दुईटा बैठक बिचको अन्तर चाहिँ 60 दिनभन्दा बढी हुनु हुँदैन। सो 60 दिन is the right answer. Next question, नेपालको आर्थिक विकासको चुनौती दिएको मध्ये कुन हो? नेपालको आर्थिक विकास नहुनुको पछाडिको यसको चुनौती चाहिँ के हो भन्ने अप्सन छ। प्रश्न छ, भौगोलिक विविधता, राजनीतिक अस्थिरता, पूर्वाधारको कमी, माथिका सबै भनेको छ। यो सबै हो है, सबै कुराले गर्दा नेपालको आर्थिक विकासमा असर गरेको छ, यो चुनौती नै हो। नेक्स्ट क्वेसन, असनमा अवस्थित महाबौद्ध मन्दिर अथवा महाबौद्ध चाहिँ कुन शैलीमा रहेको छ? काठमाडौँमा हुने साथीहरूलाई थाहा छ महाबौद्ध। महाबौद्ध चाहिँ कुन शैलीमा रहेको छ भनेको छ। अप्सन ए प्यागोडा शैली, अप्सन 2 स्तूप शैली, अप्सन 3 शिखर शैली र अप्सन 4 राजपूत शैली छ। अब स्तूपाको कुरा छ, महाबौद्ध भनेको स्तूप शैलीमा छ है, स्तूप शैली is the right answer. Next question, bank तथा वित्तीय संस्थाको जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुन्जेलसम्म हरेक आर्थिक वर्षको नाफाबाट कति प्रतिशत रकम थप्दै जानुपर्छ भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले एउटा जगेडा कोष खडा गरेको हुन्छ र त्यो खडा गरेको कोषमा चाहिँ चुक्ता पुँजीको दोब्बर नहुन्जेलसम्म चाहिँ हरेक वर्ष आफ्नो नाफाको 20% रकम चाहिँ थप्दै जानुपर्ने ऐनमा व्यवस्था छ। So 20% is the right answer. Next question, bank तथा वित्तीय संस्थाले आफ्नो वार्षिक वित्तीय विवरण कति समयभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ अथवा चाहिँ एक्सटर्नल अडिट गराइसक्नुपर्छ भन्ने छ। अप्सनहरू 2 महिनाभित्र, 3 महिनाभित्र, 4 महिनाभित्र र 6 महिनाभित्र गरी चारवटा अप्सन छ र आर्थिक वर्षको समाप्तिले 4 महिनाभित्र चाहिँ बाह्य लेखा परीक्षण गरिसक्नुपर्छ है त। त्यसै गरी अर्को प्रश्न, कुनै पनि पब्लिक लिमिटेड कम्पनीको दर्ता अस्वीकार भएमा कति दिनभित्र अदालत जान सक्ने व्यवस्था छ भन्ने प्रश्न छ। कुनै पनि पब्लिक कम्पनीले चाहिँ दर्ताको लागि कम्पनी रजिस्टरमा भन्यो तर उसले अस्वीकार गर्यो भने चाहिँ कति दिनभित्र कानुनी उपचार अथवा अदालत जाने व्यवस्था छ भन्ने छ। अप्सनहरू 7 दिनभित्र, 15 दिनभित्र, 21 दिनभित्र, जहिले पनि जान सकिन्छ भनेको छ। यसमा 15 दिनभित्रमा चाहिँ गइसक्नुपर्छ। सो 15 दिन is the right answer. Next question, सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार निर्देशन समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्ने प्रश्न छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत चाहिँ एउटा निर्देशन समिति रहने गर्छ जसको अध्यक्षता चाहिँ अथवा संयोजकत्व चाहिँ अर्थमन्त्रीले गर्छन् है। अर्थमन्त्री is the right answer. र अर्को भनेको सम्पत्ति शुद्धिकरण निवारण ऐनमा एउटा समन्वय समिति हुन्छ। समन्वय समितिको संयोजक चाहिँ कानुन मन्त्रालयको सचिव हुन्छ है। त्यस्तै गरी अर्को प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कसुरमा मुद्दा दायर गर्ने हदम्याद कति हुन्छ भनेको छ है। सम्पत्ति शुद्धिकरणको आतङ्कवादी कसुर भयो भने चाहिँ कहिलेसम्म मुद्दा दायर गरिसक्नुपर्छ भन्ने प्रश्न छ। अप्सन ए 2 वर्ष, 1 वर्ष, 5 वर्ष र हदम्याद लाग्दैन भनेको छ। यो सम्पत्ति शुद्धिकरणको केसमा हदम्याद लाग्दैन है, जहिले पनि गर्न सकिन्छ। सो हदम्याद लाग्दैन is the right answer. Next question, आन्तरिक लेखा परीक्षणको उद्देश्य दिएका मध्ये कुन हो भनेको छ। अप्सनहरू आन्तरिक नियन्त्रण गर्न, कार्यालयको आन्तरिक लेखाजोखा गर्न, सङ्गठनको भौतिक सम्पत्ति व्यवस्थापन गर्न, माथिका सबै भनेको छ। यो इन्टरनल अडिटले सबै कुराहरू गर्छ, सो माथिका सबै is the right answer. Next question, मौद्रिक नीति 2082-83 अनुसार क, ख र ग वर्गको लागि अनिवार्य नगद अनुपात कति रहेको छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले सिआरआर क्यास रिजर्भ रेसियो राख्ने गर्छ, जसमा चाहिँ क, ख र ग वर्गको लागि चाहिँ 2082-83 अनुसार यो 4% रहेको छ है। यो चेन्ज भएको छैन, लास्ट इयर पनि यही थियो। So 4% is the right answer. Next question, कुन लेखा प्रणालीलाई अपूर्ण र अवैज्ञानिक लेखा प्रणाली भनिन्छ भनेको छ। अप्सनहरू दोहोरो लेखा प्रणाली, एकहोरो लेखा प्रणाली, व्यक्तिगत खाता, वास्तविक खाता। यो एकहोरो लेखा प्रणालीलाई चाहिँ अपूर्ण अथवा अवैज्ञानिक भनेर मानिन्छ है। सो एकहोरो प्रणाली is the right answer. अब यसमा पूर्ण र वैज्ञानिक भनौँ भने दोहोरो लेखा प्रणाली हुन्छ है, र विश्वमा अहिले प्रचलनमा प्रयोगमा आएको पनि दोहोरो लेखा प्रणाली हो। अप्सन अर्को प्रश्न, नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको प्रवेश कहिलेदेखि भएको हो भन्ने छ। सन् 1994मा नेपाल ब्याङ्कको स्थापना भयो, त्यस पछाडि बिचमा राष्ट्र ब्याङ्कको स्थापना भयो, त्यस्तै गरी वाणिज्य ब्याङ्कको, कृषि विकासको हुँदै निजी क्षेत्रहरू चाहिँ कहिले इन्ट्री भयो भन्ने प्रश्न छ। अप्सनहरू 2049, 2041, 2042 र 2038 छ। सो 2041 सालदेखि चाहिँ निजी क्षेत्रहरू पनि आएका थिए त। बैंकिङ इतिहासमा निजी क्षेत्रको प्रवेश चाहिँ 2041 सालमा भएको। अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ वित्त नीतिको उपकरण होइन भन्ने छ। यो फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट कुन होइन भन्ने छ। अप्सन ए उपभोग, अप्सन 2 लगानी, अप्सन 3 सार्वजनिक खर्च, अप्सन 4 मुद्रा आपूर्ति भनेको छ। सो यसमा सार्वजनिक खर्च, सार्वजनिक ऋण, लगानी, उपभोग सबै पर्छ, मुद्रास्फीति चाहिँ होइन है त। मुद्रा आपूर्ति चाहिँ वित्त नीतिको पर्दैन, यो मौद्रिक नीतितर्फ पर्यो। अर्को प्रश्न छ, if mean equal to 10, summation x equal to 35 plus an, n equal to 5 भए what is the value of a भनेको छ है। मिन यति छ, समेसन एक्स सम यति छ र नम्बर अफ आइटम 5 छ भने ए को भ्यालु कति हुन्छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर चाहिँ 15 हुन्छ है। कसरी हुन्छ भन्ने कुरालाई थोरै हेरौँ। हामीलाई थाहा छ मिनको फर्मुला, मिन भनेको मिनको formula summation divided by n हो। सो यसमा एक्स समेसन एक्सको भ्यालु 10 दिएको छ, 10 इक्वल टु हामीलाई समेसन एक्सको भ्यालु 35 प्लस ए छ र एनको भ्यालु हामीलाई 5 दिएको छ। अब हामी के गर्छौँ, 35 प्लस ए इक्वल टु यो क्रस मल्टिपल हुन्छ 50 हुन्छ र ए इक्वल टु चाहिँ 50 माइनस 35 गर्दाखेरि हाम्रो एन्सर कति हुन आउँछ, 15 हुन आउँछ। यसरी भएको है त। त्यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ। दुई सङ्ख्याको एलसिएम 108 छ र ती सङ्ख्याको अनुपात 3:4 भए ती दुई सङ्ख्याको योगफल कति हुन्छ भन्ने प्रश्न छ हैन। दुईटा सङ्ख्याको एलसिएम चाहिँ 108 छ र ती सङ्ख्या चाहिँ 3:4 को अनुपातमा छन् भने दुई सङ्ख्याको योगफल कति होला भन्ने प्रश्न छ। यसको राइट एन्सर चाहिँ 63 हुन्छ। अब त्यो कसरी भन्ने कुरा थोरै हेरौँ है। अब ती दुई सङ्ख्यालाई हामीले 3:4 को रेसियोमा भएको भएर 3x र 4x मान्ने र यो एलसिएम भनेको भएर 3x into 4x equal to चाहिँ 108 हुन्छ। दुईटैले भाग जाने अङ्क नै एलसिएम हुने हो। अब यहाँनिर हामीले 12x हुने भयो, 12x equal to 108, एक्सको भ्यालु निकाल्दा 108 डिभाइडेड बाई 12 गर्दा 9 आउने भयो होइन, एक्स इक्वल टु 9 आउने भयो। अब हामीले 3x र 4x मानेको छ भने चाहिँ 3 इन्टु 9 4 इन्टु 9 गर्दाखेरि 3 इन्टु 9 भनेको 27, 4 इन्टु 9 भनेको 36, यो दुईटालाई जोड्दाखेरि 63 हुन्छ। So 63 is the right answer है। त्यस्तै नेक्स्ट क्वेसन छ, if market price of a watch is percent more than its cost price, when market price and selling price increase by 20% then the profit become double. Where original market price is 300, what was the original selling price भनेको छ है। कुनै एउटा घडीको मूल्य चाहिँ अङ्कित मूल्य चाहिँ त्यसको कस्ट प्राइस भन्दा 50%ले बढी छ र यदि मार्केट प्राइस अङ्कित मूल्य र बिक्री मूल्य दुवै 20%ले इन्क्रिज हुने हो भने प्रफिट चाहिँ डबल हुन्छ भने पहिले मार्केट प्राइस 300 थियो भने सुरुमा चाहिँ सेलिङ प्राइस कति थियो भन्ने प्रश्न छ। सो यो प्रश्नको राइट एन्सर चाहिँ 250 हुन्छ ओरिजिनल सेल्स। र यो कसरी भयो भन्ने कुरालाई म थोरै तपाईँहरूलाई यहाँ बुझाउन लाग्छु है त, बुझाउँछु, तपाईँहरूले यहाँ हेर्नु होला। हामीले के के छ, एउटा सिपी हुन्छ, एमपी हुन्छ, सेल्स हुन्छ र प्रफिट हुन्छ, ठिक छ। सिपी हामी 100 मान्छौँ, एमपी 150 बढी भनेपछि 150 भयो, सेल्सलाई एक्स मान्नु भने प्रफिटको फर्मुला एक्स माइनस 100 भयो। अर्को केसमा के भनेको छ, यो दुईवटा भ्यालु चाहिँ 20% इन्क्रिज हुने भनेको छ। सो त्यो हुँदाखेरि के हुन्छ, 150 चाहिँ 180 हुन्छ, एक्स चाहिँ 1.2x हुन्छ र त्यो बेला प्रफिटको फर्मुला के हुन्छ, 1.2x minus 100 हुन्छ, ठिक छ। सो यो फर्मुला हुन्छ।
सो त्यति भइसके पछाडि अब हामीले प्रश्नले के भनेको छ, x minus 100 equal to चाहिँ 2 into x minus 100 equal to चाहिँ 1.2 x minus 100 हुन्छ भनेको छ। अब यो 2 x minus 200 equal to 1.2 x minus 100 भयो। अब एक्स एक्सलाई एकतिर ल्याउँ है। त्यस पछाडि हेर्नुहोस्, 2 x minus 1.2 x equal to 100 minus equal to चाहिँ minus 100 plus 200 भएपछि कति आउने भयो यो भन्दाखेरि 0.8 x equal to 100 आउने भयो है। अब एक्सको भ्यालु निकालौँ। एक्स इक्वल टु चाहिँ 100 डिभाइडेड बाई 0.8 गर्दा 125 एक्सको भ्यालु आउँछ। र 125 एक्सको भ्यालु आयो भने हामीले एक्स त सेल्स त हो, तर यहाँ के भनेको छ, मार्केट प्राइस चाहिँ त्यति बेला 300 थियो अरे। भनेको सुरुमा चाहिँ 150 एमपी हुँदा 300 रेट थियो भने 300 थियो भनेको छ नि त हामीलाई त होइन। भनेपछि 125 एसपी हुँदा चाहिँ कति थियो होला भन्दा ठ्याक्कै त्यसको डबल 250 हुन्छ। सो यसरी यसको सोल्युसन हुन्छ। तपाईँहरूले मलाई लाग्छ बुझ्नु पनि भयो होला है। नेक्स्ट क्वेसन हेर्नुहोस्। एले कुनै काम 18 दिनमा सम्पन्न गर्छ र बीले त्यही काम 15 दिनमा गर्छ। सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोड्छ भने एले बाँकी काम कति दिनमा सक्ला भनेको छ। सो यसको राइट एन्सर चाहिँ 7 दिन हुन्छ है। यो काम छोड्ने केसको हो। अब यो कसरी भयो भन्ने कुरालाई थोरै हेरौँ है। ए र बी छन्, ए छ बी छ। एले 18 दिनमा गर्छ अरे, बीले 15 दिनमा गर्छ अरे। यो दुईटाको एलसिएम लिनुहोस्, 90 आउँछ। अब ए को इफिसियन्सी निकाल्नुहोस्, 90 डिभाइड बाई 18 5 भयो। यसको इफिसियन्सी 90 डिभाइड बाई 15 गर्दा 6 भयो भने चाहिँ ए र बी मिलेर एक दिनमा कति काम गर्छन्, 11 काम गर्छन् भन्ने कुरो हामीलाई थाहा भयो। ए र बीले 5 दिन काम गरेपछि बीले छोड्ने भनेपछि 5 दिन त काम गरे, 5 दिन गर्दा कति गरे, 55 काम गरे। जम्मा काम 90 माइनस 55 गर्दा बाँकी कति छ, 35 छ। अब यो 35 काम कसले गर्ने एक्लै भन्दा एले गर्ने हो एक्लै। भनेपछि एले एक दिनमा कति काम गर्छ, 5 दिन काम गर्छ। भनेपछि यो 35 काम गर्न कति दिन लाग्ने भयो त भनेपछि 7 पञ्चे ए 5 छ नि त यसको त होइन, 5ले भाग गर्दा 5 7 35 हुन्छ, 7 दिन यसको एन्सर भयो। यसरी चाहिँ यो सोल्युसन भएको र आशा छ साथीहरूले आजको सेट एकदमै मन पराउनु भयो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। पहिलोपटक च्यानलमा आउनु भएको छ, भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यी यस्तै महत्त्वपूर्ण भिडियोहरू म तपाईँलाई समय समयमा उपलब्ध गराउने छु र अन्य भिडियोहरू पनि मोडल क्वेसनहरू मैले राखिसकेको छु, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, विभिन्न ब्याङ्किङको। सो त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको ऐन सम्बन्धी छुट्टै एमसिक्यू छ, त्यो सबै कुराहरू तपाईँले समग्रमा हेर्न सक्नुहुनेछ। समय धेरै छैन, तयारीलाई मजबुत बनाउनु होला। सबैजनालाई अल the best भन्न चाहन्छु। भिडियोलाई साथ दिनुभयो, धन्यवाद, नमस्कार।